ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिने जगतमा। हामी तपाईँहरूलाई चलचित्र सम्बन्धी विभिन्न जानकारीहरू गराइरहेका छौँ। दर्शकवृन्द, यो हप्ता हामी तपाईँहरूलाई नयाँ सेगमेन्ट कलाकार विशेष कार्यक्रम राख्न गइरहेका छौँ र कलाकार विशेषमा हामी एक गायिका र अर्को पुराना कलाकारको बारेमा जानकारी गराउनेछौँ। हेरौँ उहाँहरूको आफ्नै बोलीमा उहाँहरूले चलचित्रको बारेमा र लोकदोहोरी गीतको बारेमा के भन्नुहुन्छ आफ्नै शब्दमा।
म एउटा पहाडी जिल्लामा सङ्खुवासभामा मेरो जन्म भएको हो कि जन्म भयो। अनि म त्यहाँ पढ्दै लेख्दै गर्दै थिएँ। सानोतिनोमै मलाई अलिक पढाइमा उचितै लाग्थ्यो। मेरा बा आमाले राम्रो मान्नुहुन्थ्यो, अलि भिन्दै टाइपको छ यो, अलि अनौठो टाइपको छ, यसले केही पढ्छ भनेर यो प्रशंसा गरेपछि दार्जिलिङको एकजना मास्टर डिडी भाने भन्ने थिए, उनीसँग मैले ट्युसन 2 महिना पढेँ। ट्युसन उनीसँग 2 महिना पढ्दाखेरि त्यति बेला अङ्ग्रेजी कविता कण्ठ गर्नु पर्थ्यो। Hurray for the postman who bring us the news, what a lust must cause to pay for his shoes. यो सिकायो कि सरले गएर आमा बाबालाई भने त बा आमा के हो के छोरो त के भन्छ के जानेर आज यसलाई त गराउनै पर्छ भन्नेमा बा आमा पुग्नुभयो। अनि त्यहाँदेखि त्यहाँ म 4 क्लासमा जो भर्ना भएँ हाम्रो गाउँको स्कुलमा, गाउँको स्कुलमा भएपछि त्यहाँ अध्यक्ष सचिव थियो जो थियो यिनीहरूले पदमलाई चाहिँ कहीँ पठाउनु दिनु हुँदैन, यो राम्रो छ गर्छ, यसले सबै फरवार्ड छ भनेर यसो भन्नु लाग्यो। अनि आमालाई चाहिँ त्यो चित्त बुझेन। मेरो जेठो दाजु यो के अरे शिलङमा एउटा हस्पिटलमा जागिरी हुनुहुन्थ्यो इन्डियाको, त्यति बेला आसामको राजधानी त्यो शिलङ थियो। अनि त्यहाँ लिएर जान्छु भन्नुभयो र आमाले एकजना के अरे बनारसबाट आएको मास्टरसँग चाहिँ कन्ट्याक्ट गरिकन उनीसँग ट्रान्सफर सर्टिफिकेट लिएर अनि मलाई उहाँ लगेर भर्ना गर्नुभयो। उहाँ लगेर भर्ना गरेपछि म 2-2.5 महिना बसेपछि आमा फर्कनुभयो। त्यहाँ मैले एकजना साथी त्यति बेलै बनाइहालेँ, वीरेन्द्र सिंह भन्ने पन्जाबी थिए। त्यो पन्जाबीले अनिखेरि एक दिन बाटोमा आउँदै गएर बाटोमा उभिएर अनि मेरी आमा पनि पछि पछि हुनुहुन्थ्यो कि पदम यहाँ जब खडे हो जाओगे न त मुझे आवाज देना भन्यो। अनि आमाले के भन्यो, यसले भन्नुभयो कि यहाँ उभिनु अनि सँगै जानुपर्छ, अब सायद त तैँले बनाइछस् भन्नु। आमा ढुक्क परेर फर्कनु भयो। म त्यहीँ बसेर अध्ययन गर्दा गर्दै 6 क्लासमा पढ्दा मैले देवानन्दजीको संसार भन्ने फिल्मलाई 6 पल्ट हेरेँ। अनि 6 पल्ट हेर्दाखेरि मलाई एकदम इच्छा गयो, यस्तै हुन पा हुन्थ्यो, यहीँ जन्मियो भए हुन्थ्यो र यही टाइपको हुन पा हुन्थ्यो भन्ने कुरा यहाँ कौतूहल भयो। बाइचान्स 2-2.5 महिना पछाडि एउटा समारोहमा उहाँसँग भेट्यो। भएपछि मैले आफ्नो भएको कुरा व्यक्त गरेँ। व्यक्त गरेपछि उहाँ खुसी प्रसन्न गर्नुभयो। मलाई देश नेपाल मनपर्छ, नेपाली पनि मलाई मनपर्छ, म आउने जाने पनि गरेका हुँ, तिमीले राम्रो गर्यौ, भविष्यमा गएर तिमीले के गर्छौ, यहाँ गएर सिक हामीसँग, तिमीले योगदान दिनुपर्ने जो आफ्नो ठाउँमा गएर देशमा गएर योगदान देऊ भने आउनु उहाँले। अनि त्यसो भनेपछि उहाँको त्यो कर्लिङ केस जस्तो थियो नि, त्यस्तै केस बनाएर मैले फोटो खिचेँ। मैले आज फोटो ल्याइनँ, अहिले भयो भने म फोटो छ। उनको जस्तो कर्लिङ केस त्यस्तै बनाएँ। अनि ऊ जसरी हिँड्थ्यो नि त्यो एक्टिङ उसो जस्तो म त्यसरी हिँड्न मन पऱ्यो। त्यही खाल गर्दा नि मेरो मन दृष्टि नै त जान थाल्यो। अनि त्यसको पनि ठ्याक्कै 6 महिना 7 महिना पछाडि उनीसँग फेरि दोस्रो पटक भेट हुँदाखेरि सर मैले त फोटो बनाएको छु, यो बनाउँछु तिमीले फोटो, ल तिमीले केही गर्छौ भविष्यमा गर्छौ। मलाई त्यो यहाँ गढ भएर बसि नै रह्यो। त्यति भयो। म 4 वर्षपछि नेपाल फर्केँ। बाआमाले फेरि झिकाउनु भयो, झिकाउनु अब यो इन्डिया पुगेको छोरो अब आउँदैन फिर्ता, यो भन्ने के भयो होला। अनि फेरि मान्छे लिन पठाएरै मलाई अनि तुरुन्तै फेरि नेपाल आएँ। नेपाल आएर अनि यहीँ बिहा भयो। अनि अब घर व्यवहार उस बेला हाम्रो जो हुन्थ्यो वास्तविकता, हाम्रो नेपालीत्वपन जो थियो, घर व्यवहारिकता, समूह सामाजिक नातागोता सम्बन्ध जो थियो त्यो ठिक टुङ्गामा हुन्थ्यो। अहिले अलिकति फरक परेर अलिकति खै अलिकति उन्नति प्रगति देखाएको हो कि भएको हो कि अलिकति हाम्रो सामाजिक समाजबाट अलिकति असहिजिलो जस्तो, माने नाति बाजे बजु नातिनी बसेर बस्दाखेरि अलिकति केही जस्तो नि अलिकति मनोभावना हुने त्यो खालको फिल्म बन्छ बाउ अहिले चाहिँ। पहिले सानोबाट गर्दै लानु, अनिखेरि अलिक अलिकति हौसला पनि बढ्दै जान्छ। अनि त्यो हेर्ने देख्नेलाई पनि हो त्यो त मान्छे अब जस्तै अहिले अनमोलको कुरा गर्छन् नि होइन, अनमोल मेरो इसमें अब अनमोलको बारेमा उसको त्यहाँ म गुरु पुर्याइतै मै हुँ, त्यो सोध्नु भयो भने हुन्छ।
अनमोल चिन्नुहुन्छ हजुर?
ल ल अनमोलको बर्तन हुँदैछ, बर्तनमा त्यो मन्त्र सुनाउने गुरु मलाई नै राख्ने भइरहेको छ, त्यो हुँदैछ। उसँग मेरो सप्रष्टता सबै छ र उनलाई अहिले धेरैले प्रशंसा गरिरहेको छ। हो त्यसरी सानोबाट अलिअलि अलिअलि गर्दै जान।
उचित हुन्छ। अहिले नै म यो गर्छु भनिहाल्नलाई, किनभने अहिले म यो गर्छु भने त उता फर्स्ट छ मान्छे पनि। हामीलाई समयमा कुनै भन्छ नाति नातिनीलाई चाहिँ बडो चाख गरेका छन्। अब यस पक्षमा चाहिँ बाउले भन्नु मेरो मिसेस चाहिँ निकै नै अब 5-6 वटा चलचित्र गरिसक्यो, भिजुअलमा 6-7 वटा गऱ्यौँ सँगै, अब यो के अरे सिरियलमा पनि गऱ्यौँ। उसले बढी चाख मानेको छ, उसले बढी चाख माने अनुसार मलाई धेरै सुविधा र सन्तुष्टि पनि मिलेको छ। किनभने अब उसैले चाहिँ अलिकति उ गरेको भएदेखि छोराबुहारीहरूले आमाले त मन पराउनु भएन, बाले के गरी यस्तो त्यो हुने थियो, तर मन पराइदिएको हुनाले अरू छोराछोरी नाति नातिनी सबैले पनि हौसला बढाउँछन्। मेरो विद्यार्थीले जर्मन, जापान, फ्रान्सबाट कल गर्छन्, मलाई आनन्द आउँछ, मलाई सन्तुष्टि मिलेको छ। र मैले अघि भने मेरो त्यो मास्टर हुँदाको बाटो अनि के अरे पत्रकारिताको हुँदाको बाटोभन्दा यो बाटोमा मैले मूल सडकमा हिँडेको आनन्दसँग हिँडेको मलाई यहाँहरूलाई चित्त बुद्धो व्यवहार मैले जहाँसम्म गरेँ भन्ने लाग्छ। सन्तुष्टि मिलोस्, यस्तो वृद्ध अवस्थामा गएर बाले के गर्नुभएको रहेछ भन्ने होस्, मलाई माया गरिदिनुहोस्, मैले के त्रुटि गरेको रहेछ भने क्षमा गरिदिनुहोस्। म सानैदेखि लागेको पनि होइन, म माथिल्लो तहमा आइसकेर मात्र यहाँ यो पक्षमा आएँ। काहीँ गल्ती त्रुटि थियो भने मलाई क्षमा गरिदिनुहोस्। बाले यति मिहिनेत र परिश्रम गर्नुहुँदो रहेछ भनेर मलाई धन्यवाद दिनुहोस्। मात्र मलाई नभए अथक परिश्रमी भनिदिनु भए पनि केही फरक छैन, म परिश्रम गरेरै बसेर खाइरहेको मान्छे हुँ।
हस्, धन्यवाद।
मेरो पनि धन्यवाद यहाँलाई। ल।
सम्झिल्याउँदाखेरि साह्रै मन खाइरहन्छ, धारा र चढेको झझल्को आइरहन्छ, अब रोएर छैन कुनै काम। नेपालको इतिहास हाम्रो देशको सम्पदा, भत्किएको धरहरा बनाउन लैजाऊँ। नेपालको इतिहास हाम्रो देशको सम्पदा, भत्किएको धरहरा बनाउन लैजाऊँ। हिँड दाजुभाइ बनाउन लैजाऊँ, हिँड दिदी बहिनी बनाउन लैजाऊँ। महाभूकम्प गयो, जे जस्तो भयो भइसक्यो, अब त्यसलाई सम्झेर मेरो यस्तो भयो उस्तो भयो भनेर त्यसलाई सम्झेर रुनुभन्दा पनि हामीले चाहिँ यसलाई यसरी लैजाँदा कस्तो होला, यो शब्द यसरी लेखेर यसरी गीत निकालियो भने राम्रो होला भन्ने एउटा जुन त्यो चोट परेको मनहरूमा केही हदमा भने मलम लगाउन सकिन्छ होला भन्ने हिसाबले चाहिँ मेरो पुनः जस्तै पुनर्निर्माणहरूमा जुटौँ भन्ने एउटा जोस जाँगर चाहिँ जुन आलस्यपन भएको थियो र त्यसलाई जोस जाँगर बढाउने खालको एउटा गीत बनाउन मैले चाहिँ त्यो प्रकृति हेरेर त्यो माहौल हेरेर चाहिँ सिर्जना गरेँ। बुवा मम्मी पनि अलिकति यो लोकगीत सङ्गीतमा अलिकति झुकाव भएको कारणले र मेरो पुर्खौली घर लमजुङ, अनि त्यस हजुर त्यो किसिमले चाहिँ उहाँहरूले चाहिँ एकदम गाउने, पहिला पहिला चाहिँ बुवाहरू चाहिँ रोदी बस्ने भन्ने कुरा हुँदो रहेछ।
पश्चिमेली
त्यति बेला उहाँहरूले गाएको गीतहरू सुन्दाखेरि हामीलाई पनि यस्तो गाउन पाए हुन्थ्यो, कसरी गाउने भन्ने कुरा हुन्थ्यो कि। अनि त्यसपछि गाउँदा गाउँदै अलिकति सानो बच्चादेखि नै गाउने इन्ट्रेस्ट जाग्यो र स्कुलहरूको प्रोग्रामहरू पनि गाउने गरियो। अनि त्यसपछि त्यस्तै गरेर अब गाउने इच्छा चाहिँ जाग्यो। गीत सङ्गीत भन्ने कुरा सबैलाई मनपर्ने एउटा पाटो हो। गीत सङ्गीत बिना त वास्तवमा मान्छे चरा मुसा जे भए पनि बाँच्नै सक्दैन होइन। त्यो हिसाबले चाहिँ लोकगीत भनेको एउटा यस्तो छुट्टै पाटो हो कि यो लोकगीत भन्ने बित्तिकै हाम्रो गाउँघर पाखा वनपाखाहरूमा गुन्जिने गीत र त्यो गीत कहिले पनि नमर्ने गीतहरू हो। जतिसुकै लोकगीतमा परिमार्जन भएर आए पनि, जतिसुकै हामीले पश्चिमी संस्कृतिहरूलाई ढालेर सुने पनि, जति जे गरे पनि लोकगीत भनेको यस्तो चिज हो कि हाम्रो मुटु नै हो भन्न चाहन्छु म चाहिँ। किनकि जतिसुकै यसलाई परिमार्जन गर्दा हामी पुरानै लोकगीतहरू सुन्न रुचाउँछौँ कि, त्यस कारणले लोकगीत र अरू गीतमा यति यो फरक छ। मेरो लोक दोहोरी विधामा चाहिँ मैले मेरो आदरणीय दिजूहरू हुनुहुन्छ, उहाँको मैले धेरै पहिला रेडियो नेपालमा गीतहरू सुन्थेँ होइन। जस्तै हरिदेवी कोइराला, बिमा कुमारी दुराहरूको एकदम गीत सुन्ने। मेलमा चाहिँ मैले हाम्रो नारायण रायमाझी दाजुहरूको धेरै गीतहरू, हजुर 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 उहाँको गीतहरू धेरै सुन्ने।
नारायण रायमाझी हाम्रो परदेशी फिल्मको निर्देशक पनि हुनुहुन्छ अहिले।
अनि त्यसपछि गएर हाम्रो झलकमान गन्धर्वको उहाँको धेरै सुन्थेँ मैले गीतहरू। रेडियो नेपालबाट आउने त्यति बेला एफएमहरू टेलिभिजनहरू केही पनि थिएन, उहाँहरूको गीत सुन्दा त्यस्तो छुट्टै आनन्द हुन्थ्यो कि मलाई त्यो किसिमले चाहिँ उहाँहरूलाई एकदम मनपर्छ। हे तिम्रो बाटो कुरेनी कति अर्कै आयो, लिएर नौमती लालटिन मधुरो, लाएको माया जाल भयो अधुरो।
दर्शकवृन्द, यतिखेर पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी पुनः कार्यक्रममा आउनेछौँ। त्यतिन्जेल तपाईँहरू काष्ठमण्डप टेलिभिजनमा कार्यक्रम सिने जगत हेर्दै गर्नुहोला।